बालेनशाहलाई चाहिँ मान्नुपर्छ, केपी ओलीलाई सडकमै ल्याएर छोडे। त्यो कसरी भन्नु त? आफूलाई म हुँ, मभन्दा ठुलो कोही छैन यो देशको, मभन्दा राम्रो प्रधानमन्त्री कोही हुन सक्दैन यो देशको भन्ने केपी ओली आज झापाको एउटा पत्रकार सम्मेलन, जो त्यहाँका उम्मेदवार झापा 5 को पत्रकार सम्मेलन गरेर त्यहाँका उम्मेदवारहरूलाई जम्मा गरेर अन्तर्क्रिया इलेक्सन डिबेट राखेका थिए। त्यो इलेक्सन डिबेटमा यस्ता पात्रहरूसँग केपी ओलीलाई खडा गरियो, त्यहाँका ती पात्रहरू स्थानीय तहका चुनावधरि जितेका छैनन्। केपी ओलीको औकात बालेनशाहले देखाएरै छोडे। र यसै डिबेट कार्यक्रममा रञ्जित तामाङले फेरि केपी ओलीलाई जुत्ताले हानेका छन्। जुत्ताको प्रहार भएको छ, शब्दको जुत्ता है, शब्दको जुत्ताको प्रहार भएको छ। केपी ओलीलाई ऐना देखाएका छन्। अनि केपी ओलीको हैसियत के रहेछ त? केपी ओलीलाई केवल सत्ता चाहिएको रहेछ, देश होइन। देशको उसलाई मतलबै छैन। सत्ताको लागि केपी ओली जे पनि गर्छ, चुनाव भाँड्ने कोसिस गर्छ, चुनाव बिथोल्ने कोसिस गर्छ, जे पनि गर्छ। उस्तै परे पनि हाइज्याक पनि गर्छ यो मान्छेले सत्ताको लागि। मर्ने बेलामा अब गिनुचुने दिन बाँकी छ, त्यही पनि यतिका लालच के को लागि, यतिका के अरे मरिहत्ते के को लागि यो प्रधानमन्त्रीको लागि? बालेनशाहको दुश्मनी यी चुनावले निकाल्ने हो त केपी ओलीले? हेर्दै जाउँ यो चुनावले कसलाई कहाँ पुर्याउँछ, किन भन्दा यसपालिको चुनाव रोचक छ, धेरै रोचक छ।
30 सिट भएको पार्टीले 10 वर्षको इतिहासमा सबभन्दा धेरै सुशासनको र भ्रष्टाचारको विरुद्धको फाइल खोल्दा खोल्दै उहाँहरूले पछार्नु भएको हो नि त उहाँलाई। त्यो बिर्सिनु भयो नि तपाईँहरूले। गिरिबन्धुको कुरा उठाउँदै गर्दा हो नि, अरू धेरै भ्रष्टाचारका मुद्दाहरूको फाइल खुल्दै गर्दा हो नि, त्यो सत्य त तपाईँहरूले भुलिदिनु भएन नि। अनि म तपाईँलाई भन्न चाहन्छु पूर्व प्रधानमन्त्रीज्यूलाई, यहाँ स्कुल कलेजको त मलाई हालत थाहा छ कि कतिवटा प्राइमरी स्कुलको के छ। गञ्ज कलेजमा 100 जना विद्यार्थी छन् प्रधानमन्त्रीज्यू। गौरादा क्याम्पसको भवन नभएर स्कुलमा पढाइराखिएको छ, 300 भन्दा बढी विद्यार्थी छैनन्। रिमोट एरियामा भूमिहीन सुकुम्बासी र मजदुरका छोराछोरीहरूले अहिले पनि शिक्षा दीक्षा राम्रो पाउन सकेका छैनन् प्रधानमन्त्रीज्यू। प्रधानमन्त्रीज्यू, तपाईँले भ्यू टावर बनाउनु भयो, गौरीगञ्ज गौरादाको तल्लो बेल्ट, यहाँ माथि चपेटीमा कहिलेकाहीँ साथीहरू यसो हावा खान जानुहुन्छ, त्यहाँ फोन लाग्दैन। तपाईँले यत्रो भ्यू टावर बनाउनु भयो, यहाँ टेलिफोनको टावरको कुरा छ जनताको। अब तपाईँलाई म प्रधानमन्त्रीज्यूलाई एउटा कुरा सोध्न चाहन्छु। मल बिउ सिँचाइ त यस्तै भयो, अहिले किसानको धानको भाउ एक मनको कति छ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यू?
थाहा छैन, थाहा छैन, थाहा छैन।